साथीहरूले आगो लगाइसक्नु भएको छ हाम्रो पब्लिक सम्पत्तिमाथि।
तपाईँ बोलेपछि तपाईँ हिँड्नुहोस् क्या। म तपाईँलाई देखाउनै देखाउन, तपाईँ
यो ठाउँमा
मैले गर्ने हो र हजुरले यता आउनु न। यस्तो राम्रो सर्टहरू पनि पाइएन। यो पठाइदिनु न। के रेकर्ड हुन्छ यस्तो हल्लेको फुटेज? रेडी भएर
यो तारहरू हेर्दा आम्मामामा।
प्रायः बेला यहाँ गोलीका छर्राहरू पनि चलाइराखेका छन्, रबरका गोलीहरू पड्किरहेको अवस्था छ। यो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ सबैभन्दा टेलिभिजनबाट। आज अपराह्न 12 बजेदेखि नै आन्दोलन चर्किरहेको अवस्था छ। आज संसदमा चाहिँ एमसिसी टेबल भइसके पश्चात र हुने कुरा भइसकेपछि चाहिँ सर्वसाधारणहरू त्यसै गरी आन्दोलनकारीहरू यहाँ आएर प्रदर्शन गरेका थिए। तपाईँहरूले यो फुटेज
आँखा पोल्यो त।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गोलीका छर्राहरू पनि चलाइरहेका छन्। गोली चलाउने आदेश पनि सायद मलाई लाग्छ पाइसकेको छ। तसर्थ यहाँ अघि बढे लगभग 10 राउन्डभन्दा बढी गोली फायर पनि भइसकेको अवस्था छ।
ल ल खाए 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 आइयो।
र
धेरै बाटो भएपछि त्यस्तै हुन्छ बाबु, धेरै बाटो नहो।
तपाईँहरूले शान्त गरेका छौँ। आर्क ब्रिज नजिकै धुलो खोला रहेको दृश्य हो यो। आज अपराह्न 12 बजेदेखि आन्दोलन चर्किरहेको अवस्था छ। एमसिसी संसदबाट चाहिँ टेबल हुने भइसके पश्चात आन्दोलनकारीहरू सडकमा उत्रिएका थिए र प्रदर्शन जारी गर्दै उनीहरूले अहिलेसम्म पनि लगभग 4 बजिरहेको छ र 4 बजी, साँझको 4 बजी, बेलुकाको 4 बजिसक्दाखेरि पनि आन्दोलन चलिराखेको अवस्था छ। दोहोरो भिडन्त तपाईँले देख्न सक्नुहुन्छ प्रहरी र आन्दोलनकारी बिच भने तपाईँले ढुङ्गा मुढा त्यसै गरी इँटाका टुक्राहरू छरपष्ट परेको देख्न सक्नुहुन्छ। यहाँ पछाडि रबर तारहरू जल्दैछन् भने प्रहरी तर्फबाट पनि रबरका गोलीहरू चलाइँदैछ, आँसु ग्यास प्रहार हुँदैछ र यो दृश्य तपाईँहरूलाई हामीले देखाउँदैछौँ। सबैभन्दा क्यामेराम्यान साथमा प्रिन्स काठमाडौँ।
यहाँ
ल दर्शकवृन्द, यति बेला हामी नयाँ बानेश्वर स्थित आर्क ब्रिजमा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य धुवामय सडक खण्ड, त्यसै गरी दोहोरो भिडन्त प्रहरी र आन्दोलनकारी बीच यो आन्दोलन, यो प्रदर्शन आज अपराह्न 12 बजेदेखि नै चर्किएको छ र निरन्तर 4 बजिसक्दाखेरि पनि आन्दोलन र यो प्रदर्शन रोकिएको अवस्था छैन। तपाईँले देख्न सक्नुहुन्छ सडकभरि नै इँटाका टुक्रा, त्यसै गरी ढुङ्गाका टुक्राहरू हामी छरपष्ट देख्न सक्छौँ र अहिले यो बेलुकाको 4 बजिसक्दाखेरि पनि अपराह्न लगभग 12 बजेको करिबमा यो प्रदर्शन सुरु भइसक्दाखेरि चाहिँ माइतीघर मण्डलाबाट एभरेस्टतिर आन्दोलनकारीहरू आएका थिए र एभरेस्ट होटल।
मा एकछिनसम्म प्रहरी र आन्दोलनकारी बीच दोहोरो भिडन्त झडप भइसके पश्चात त्यो झडप अहिलेसम्म निरन्तर चलिरहेको छ। हामीले देखाउँदैछौँ यो दृश्य तपाईँलाई नयाँ बानेश्वर स्थित आर्क ब्रिज छेउमै रहेको धोबी खोला को यो दृश्य हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दोहोरो भिडन्त भइरहेको छ। यसै गरी बारम्बार प्रहरीहरूले चाहिँ गोलीका छर्राहरू चलाइरहेको अवस्था छ। रबरका गोलीहरू भए तापनि यसले चाहिँ ठुलो जोखिम निम्त्याउन सक्ने चाहिँ पक्का पक्की नै छ।
अब यहाँ मार्यो है,
तपाईँले देख्न सक्नुहुन्छ कि आँसु ग्यास पनि प्रहार गरिएको छ। कैयौँ राउन्ड आँसु ग्यास, त्यसै गरी चाहिँ कैयौँ राउन्ड रबरका गोलीहरू।
अब पालो हाम्रो है। प्रदर्शनकारीहरू एकदमै आन्दोलनकारीहरू धेरै अगाडि आइसक्नु भएको छ। ढुङ्गा मुढा प्रहार गर्नेहरू ओ यता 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 सेफ रहनु होला एकदमै। यतिखेर प्रदर्शनकारी साथीहरू र प्रहरी दाजुभाइहरूबिच धेरै ठुलो चर्काचर्की भइसकेको छ। तलबाट अलि अगाडि बढिसक्नु भएको छ भने प्रहरी दाजुहरू केही पछाडि हट्नु भएको छ। यसरी थोरै पछाडि हटाउन सफल हुनुभएको छ प्रहरी दाईहरू। अब तपाईँले देख्न सक्नुहुन्छ यतिखेर माहौल एकदमै तनावग्रस्त भइरहेको छ भने चाहिँ तलबाट हाम्रो आदर्श आतङ्ककारीहरू अथवा आन्दोलनकारी साथीहरू पनि एकदमै देशको लागि भनेर ज्यानको माया नमानेर एकदमै आन्दोलन गरिराख्नु भएको छ। तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ दर्शक महानुभावहरू। र पछाडि हटिसक्नु भएको छ भने पुलिसहरू भने चाहिँ हाम्रो प्रदर्शनकारीहरू अगाडि बढ्ने क्रम एकदमै जारी छ। प्रदर्शनकारीहरू बिस्तारै बिस्तारै क्रमशः अगाडि बढ्दै हुनुहुन्छ यतिखेर भने चाहिँ हामीलाई भने असुर ग्यासले मार्नु बनाइसक्यो। यतिखेर म साइडमा आएँ। अब प्रदर्शनकारीहरूको कस्तो रूप लिन्छ भन्ने अगाडि तपाईँले हेर्दै जानु सक्नुहुन्छ। आन्दोलनले कुन रूप लिन्छ र कतिसम्म जान्छ, कुन हदसम्म जान्छ भन्ने कुरा हामी बिस्तारै देख्न सक्छौँ। यतिखेर प्रदर्शनकारीहरू रोडमै आइसक्नु भएको छ। यतिखेर हाम्रो विरोधी साथीहरू रोडमा उत्रिसक्नु भएको छ। अब हाम्रो पुलिस सरहरू, पुलिस साथीहरू पछाडि हट्ने क्रम जारी रहेको छ। पुलिस साथीहरू पछाडि हटिसकेका छन् भने हाम्रो प्रदर्शनकारी अथवा विरोधी साथीहरू हाम्रो रोडमा उत्रिसक्नु भएको छ। यतिखेर आर्क ब्रिजमा तपाईँहरूले देखिसक्नु भएको छ, काठमाडौँको आर्क ब्रिज अथवा नयाँ बानेश्वर स्थित रहेको यस आर्क ब्रिजमा तपाईँले ताजा ताजा अपडेटहरू अथवा त्यो पुलिस, ओ my God, यतिखेर तपाईँलाई माथि धेरै टाढा छ, सो जुम गरेर देखाउन पनि गाह्रो भइरहेको छ। र प्रदर्शनकारीहरूबाट एकदमै लगातार ढुङ्गा प्रहार भइराख्दा पुलिस साथीहरूलाई आफ्नो सेफ्टीमा एकदमै गाह्रो भइरहेको छ भने चाहिँ प्रहरी असुर ग्यासमाथि असुर ग्यास साथै रबरको गोलीहरू युज गरेर बन्दुक पनि पड्काइराख्नु भएको छ अथवा बन्दुकद्वारा पनि प्रहार भइरहेको छ। यतिखेर तपाईँले देख्नुहुन्छ। अब यहाँ एकजना बिचमा को हुनुहुन्छ, अब उहाँको